यो भन्दाखेरि अझ बेटर किसिमको बजेट चाहिँ ल्याउन सकिन्थ्यो भन्ने हाम्रो धारणा हो। यसको निम्ति घटक दलहरूसँग घनीभूत ढङ्गले छलफल गर्नुपर्थ्यो, नीति कार्यक्रममा छलफल गर्नुपर्थ्यो, बजेटमा छलफल गर्नुपर्थ्यो, स्रोतको चाहिँ कसरी परिचालन गर्ने, देशमा के कुरालाई चाहिँ प्राथमिकता दिने भन्ने कुरामा चाहिँ घटक दलहरूसँग बसेको भए, छलफल गरेको भए नेकपा एमाले नै महत्त्वपूर्ण आफ्ना मान्यताहरू त्यहाँ राख्थ्यो। त्यो मान्यताको आधारमा बजेट बनेको भए राम्रो हुन्थ्यो। हामीले त्यसो भनेको असन्तुष्ट होइन।
अब अर्को विषय सर, जस्तो यसमै जोडिहालेँ, जस्तो नेकपा एमाले अथवा नेकपा एमाले नेतृत्व गरेका जति जति मन्त्रीहरू छन्, मन्त्रालयहरूमा जति बजेट विनियोजन भएको छ त्यसमा पनि एमालेको भागमा परेको बजेटलाई चाहिँ जथाभावी प्रयोग गरियो भनेर आलोचना हिजो संसदमा पनि सुन्यो। विशेष गरी भौतिक पूर्वाधार मन्त्रालयमा भाग परेको बजेट 10 अर्बभन्दा जति बजेट जति परेको थियो त्यो चाहिँ उहाँकै जिल्लामा मात्रै बढी प्रयोग भयो, जबकि कर्णालीमा त्यति बजेट पनि विनियोजन हुन सकेन भनेर निकै आलोचना खेप्नु पर्यो। यसमा तपाईँहरू के भन्नुहुन्छ?
यसमा हामीहरू के भन्छौँ भन्दा पनि म के भन्छु, त्यो सबै ठाउँमा न्यायोचित ढङ्गले, जायज ढङ्गले बजेट विनियोजन भएको जस्तो ठान्छु म। केही कुरा त अब जहाँको मन्त्री हुनुहुन्छ त्यो ठाउँले केही प्राथमिकता पाउने कुरा स्वाभाविक हो। म तपाईँलाई एउटा उपमा दिन्छु। चन्द्र शमशेरको पालाबाट गाडी आयो नेपालमा। यदि चन्द्र शमशेरको दरबार भीमफेदीमा भएको भए गाडी बोकेर काठमाडौँ ल्याउने थिएन। उसको दरबार काठमाडौँमा भएको हुनाले भीमफेदीबाट नोल लाएर अनि गाडी चाहिँ काठमाडौँमा ल्यायो। त्यो गाडी आइसकेपछि यहाँ काठमाडौँकोले अरूले पनि सुविधा पाए बिस्तारै बिस्तारै। त्यसो भएको हुनाले मेरो तात्पर्य के हो भने सत्ता अर्थात् सत्ता स्रोत, शक्ति स्रोत र अधिकार, अर्थ र अधिकारी, यो तिनवटा चिज हो। त्यहाँ अधिकार हुन्छ निर्णय गर्ने, खर्च गर्ने अर्थ हुन्छ, अनि त्यसको कार्यान्वयन गर्ने अधिकारी हुन्छ। त्यो अधिकारी कहाँ बस्छ भन्ने कुराले निर्धारण गर्छ।
होइन, यसअघि पनि प्रधानमन्त्री मन्त्री भएका ठाउँहरूमा अलि धेरै बजेट विनियोजन हुने त्यो परम्परा त छँदै थियो। अब अहिले पनि झापा गोर्खामा अलि बढी बजेट विनियोजन भयो भनेर तर्क गरिन्छ, तर धनुषामा चाहिँ भौतिक मन्त्रीज्यूले चाहिँ अलि बढी नै बजेट विनियोजन गर्नुभयो, श्रीमान श्रीमती दुवैजना लागे भनेर निकै आलोचना भइरहेको छ।
होइन, किन आलोचना र त्यस्तो सबै त्यो अलिक केही बेसी होला, त्यस्तो बाहिर आएको जस्तो होइन, अलिक केही बेसी होला, स्वाभाविक हो। त्यो त म मन्त्री भए भने त्यसै गर्छु, सबैले त्यसै गर्ने हो। जसले भने मैले तपाईँलाई अघि भने अधिकार, अधिकारी, अर्थ, त्यो आफ्नो ठाउँमा जहाँको अधिकारी छ त्यो आफ्नो ठाउँमा पहिलो प्राथमिकता दिन्छ नै थोर बहुत। तर त्यस्तो देख्दिनँ म। जे आरोप लागेको छ अहिले हाम्रो उप प्रधानमन्त्रीलाई, हाम्रो भौतिक मन्त्रीलाई जे आरोप लागेको छ, उहाँ पार्टीको सचिव पनि हो, त्यस्तो होइन। म दोलखाको प्रतिनिधित्व गर्छु, मेरा डिमान्डहरू चाहिँ कमबेस सम्बोधन भएको छ। अनि मैले कसरी भनौँ जम्मै धनुषामा मात्रै तपाईँले लैजानुभयो भनेर म भन्न सक्दिनँ। सबैलाई सन्तुष्ट बनाउने ढङ्गले त हुँदै हुँदैन नि, सकिँदै सकिँदैन त्यो त। सन्तुष्ट बनाउने गरी त सकिँदै सकिँदैन। एउटा व्यक्ति 100% राइट 100% रङ भन्ने हुँदै हुँदैन। रङ एन्ड राइटको फ्युजन हो मान्छे, र उसले गर्ने डिसिजन पनि त्यही नै हो।